यो देश यदि तपाईँलाई बनाउन मन छ भने हर्क साम्पाङलाई जसरी भए पनि प्रधानमन्त्री बनाउनुहोस् र हामी नेपाली उहाँको पछि लागौँ। सन्दर्भ एउटा यो पुलको, उहाँले धेरै काम गर्नुभएको छ। एउटा पुलको धरानमा एउटा पुलको स्ल्याब बगायो। स्ल्याब बगाउँदाखेरि त्यसको 3 महिना समय लाग्छ र 16 लाख रुपियाँ खर्च लाग्छ भनेर इस्टिमेट निकाल्यो। तर हर्क साम्पाङ आफै पुल मुनि गएर ढुङ्गा बोकेर श्रमदातालाई हँसाई हँसाई नचाई नचाई निःशुल्क उहाँले यो पुल बनाउनु भयो। यति सरल मान्छे हामीले यो दुनियाँ पाउँदैनौँ। ल उहाँले के भन्दै हुनुहुन्छ ल चाहिँ सुनौँ।
कस्तो मान्छे हो यहाँलाई अलिकति यो भिडियोले पनि बताएको छ, थुप्रै देख्नु भएको छ, अनौठो खालको मान्छे हो। अब यहाँ आउँदा त मैले अब यस्तै लुगा लाएर आउनु पर्यो होइन, नत्र हाफ प्यान्टमा भेटिन्छु म है। 100 रुपियाँभन्दा तलतिरको दामको चप्पल र हाफ प्यान्टमा भेटिन्छु,
कुनै नेता यसरी विदेश गए भए मेरो पेट दुख्यो, मेरो किडनी खराब हो भनेर करोडौँ रुपियाँ खर्च गरेर आउँथ्यो।
कम्मरमा खुकुरी हुन्छ, सम्झाताको टी सर्ट हुन्छ, म जहिले सम्झाताको टी सर्ट मात्रै लगाउँछु, अनि काँधमा एउटा माइक हुन्छ, साह्रो बोल्नु पर्यो नि, पब्लिकले मलाई नमस्ते नगर्दा पनि हुन्छ, अहिले त गर्नु पनि छोड्नु भन्दा भन्दा क्या पब्लिकको सेवा गर्न आएको मान्छे म पब्लिकभन्दा सानो मान्छे हो, मलाई किन नमस्ते गर्नु, बरु मैले तपाईँहरूलाई नमस्ते गर्ने हो भन्ने एउटा मान्यता।
तर उहाँले चाहिँ देशलाई धरान बनाउनु छ भनेर करोडौँ रुपियाँ भित्राउनु भएको छ।
त्यसले हुकुमी प्रथा, सामन्ती प्रथा, मै हुँ भन्ने हैकमवादी प्रथालाई चुनौती दिएको छ त्यो मान्यताले।
सुन्नुभयो नि होइन? जनप्रतिनिधि भनेको जनताको नोकर हो, सेवक हो। तपाईँको घर घर गएर एक एक भोट मागेर म तपाईँको सेवा गर्छु, मलाई जनप्रतिनिधि बनाउनुहोस्, म गाउँको सेवा गर्छु, भोट दिनुहोस् भनेको मान्छे तपाईँको नोकर हो। तपाईँले नमस्ते गर्नुपर्ने जरुरत छैन। यसरी श्रमदान गर्यो भने, यसरी विकास गर्न एक पैसा लाग्दैन। हर्क साम्पाङको मोडेललाई नमन गर्नुपर्छ। उहाँलाई यो देशको हरेक नागरिकले चिन्नुपर्छ र एक दिन एकचोटि प्रधानमन्त्री बनाउनै पर्छ।